पोाखराको फिस्टेल अस्पतालमा उपचार गरिएका एकजना 17 महिने बच्चाको मृत्यु भएको छ। बागलुङ जैमुनी नगरपालिकाका ललित कुमार थापा र तारा थापाका 17 महिने छोरा कौशल थापाको फिस्टेल अस्पतालमा उपचार गरिएपछि रिफर गरेर अन्य अस्पतालमा लाँदै गर्दा मृत्यु भएको पीडितले बताएका छन्। बच्चाको काखीमुनि घाउ भएपछि बुधबार फिस्टेल अस्पतालमा उपचार गराउन ल्याइएको अभिभावकले बताएका छन्। फिस्टेल अस्पतालमा बिहिबारसम्म उपचार भएपछि अस्पतालले अन्यन्त्र अस्पताल लैजानका लागि रिफर गरेको अभिभावकले बताएका छन्। सोही क्रममा बच्चाको मृत्यु भएको हो। मृतक बच्चाका बाबुआमाले फिस्टेल अस्पताललाई दोषी देखाउँदै उचित क्षतिपूर्तिको लागि निवेदन दिने तयारी गरेको थियो, तर बिहिबार 5 बजेपछि प्रशासन बन्द भएकाले शुक्रबार प्रशासनसँग वार्ता गर्ने पीडितका आफन्तले बताएका छन्।
तपाईँ बच्चाको आमा, कति बेला ल्याउनु भयो बाबुलाई चाहिँ हस्पिटल?
हजुर। हिजो 5 बजीतिर।
5 बजीतिर ल्याउनु भयो।
हजुर।
के भएर ल्याउनु भयो?
यस्तो काखीमा गाँठो उठेको थियो, त्यही भएर।
काखीमा गाँठो उठ्यो।
हजुर।
अनि ल्याएर अस्पतालमा तपाईँहरूले भर्ना गर्नुभयो अथवा के भयो, त्यो घटनाहरू सर भनिदिनु न।
त्यही बालरोग सम्बन्धी के अशोक श्रेष्ठ भन्ने डक्टरलाई देखाइयो।
हजुर।
अनि सानो सर्जरी गर्नुपर्छ, आज भर्ना गरिदिन्छु भनेर गरिदिनु भयो।
हजुर।
अनि 12 बजे पछाडि खानाहरू नखुवाउनु, अगाडि खुवाउनु भन्नुभयो। अनि त्यही गऱ्यो। अनि बिहान 4-5 बजीतिरबाट अलि लास्टै हुन लाग्यो।
हजुर।
अनि डक्टर बोलाइदिनु बोलाइदिनु भन्नाले सिस्टरहरूले आफैहरूले त्यही सलाइन पानी दिउँ भनेर अनि त्यहीमा औषधिहरू दिने त्यसै गर्नुभयो।
डाक्टर नआउँदै सिस्टरहरूले चाहिँ औषधि चलाउनु भयो।
अनि हजुर।
हजुर। अनि
अब खुवाउनु नभएपछि यही सलाइन पानी चढाइदिउँ, त्यहीले भयो भने हुन्छ भनेर त्यही चढाइदिनु भयो।
हजुर।
अनि त्यस्तै गर्दा गर्दै पछाडि त झन् बढी नै चाप्न लाग्यो।
हजुर।
अनि मणिपाल पठाइदियो।
डाक्टर चाहिँ कति बेला आउनुभयो हेर्नलाई?
त्यहाँ आउँदै आउनु भएन, नआउँदै गइसकेको आउनु।
डाक्टरै आउनु भएन? सिस्टरहरूले औषधि चलाउनु भयो।
हजुर।
अनि त्यसपछि बाबुलाई चाहिँ इन्फेक्सन देखिन सुरु गर्यो।
त्यो त त्यहाँ त्यही बालरोग सम्बन्धी डक्टरलाई देखाएपछि एउटा ज्वरोको औषधि खुवाउनु भन्नुभएको थियो।
हजुर।
त्यही खुवाएपछि एलर्जी निस्केको थियो।
एलर्जी निस्क्यो।
हजुर। अनि एलर्जीको पनि मलम लगाएपछि हल्का हल्का त गएको थियो।
हजुर।
अनि त्यस्तै।
तपाईँहरूलाई चाहिँ के लाग्छ, बाबु अब बितेको के कारणले हो जस्तो लाग्छ? डाक्टरहरूको लापरवाही अथवा के भएको जस्तो लाग्छ?
डक्टरकै लापरवाही भएर त होला नि। अब सिस्टरहरूलाई इमर्जेन्सी भए ठुलो डक्टरलाई बोलाइदिनु भन्दा नबोलाइदिने, आफैहरूले औषधि उ गर्ने।
हजुर।
त्यस्तै।
त्यही नै हो। हस्, हुन्छ।
तपाईँहरूको पहिलो बाबु है?
हजुर।
तपाईँ बच्चासँगै हुनुहुन्थ्यो?
म चाहिँ 8:30तिर थिएँ हिजो बेलुका त।
हजुर।
9:30मा म घर गएको।
खासमा बच्चालाई के भएर ल्याउनु भएको थियो?
सानो यस्तो पिलो जस्तो आएर रहेछ काखीमा, त्यसको लागि लिएर आएको। अनि यहाँ आएपछि यस्तोमा सुई लगाइदिएपछि बाबुलाई एलर्जी भएछ। एलर्जी भयो, म आउँदा एलर्जी भइसकेको थियो। अनि के भयो यस्तो भनेको, औषधि खान दिएको यस्तो एलर्जी भयो भन्दै मिचेर बसिराखेको थिएँ बुवा आमाले। अनि म उसले बाबु हतारिँदै गएर डक्टर डक्टर छिटो बोलाइदिनु भन्यो नर्सलाई। अनि आउँदै हुनुहुन्छ, तपाईँ लोसन ल्याउन जानु भन्नुभयो। अनि हतार हतार बाबुले लोसन लिएर घसेपछि केही छिनमा त्यो हल्का हटे जस्तो भयो बाबुको। हटे जस्तो भएपछि निद आयो। निद आएर 9:30मा हामी घर गयौँ। फुलबारी बस्छु म। अनि 9:30मा घर गएपछि बिहान 4:30 बजे बाबुले फोन गर्यो, एकदम सिरियस भयो बाबु, ल छिटो आउनु भन्यो। अब हामीसँग साधन थिएन। यहाँ आउँदा 5:30 भयो। आउँदाखेरि एम्बुलेन्स तयार गरेर रहेछ। अनि मणिपाल पुर्याउँदाखेरि बाबु एकदम नाजुक अवस्थामा भने आइसियुमा लानुपर्छ भने लगेपछि बाबु एकछिन।
जस्तो डक्टरले त्यो बिचमा चाहिँ भनेको चाहिँ के थियो तपाईँहरूलाई, के भयो भनेर भन्नुभयो?
खै यहाँ त ठिकै छ, केही भएन, त्यो औषधिले काम गर्छ भन्दै दबाई दिँदै गर्नुभएको थियो यहाँ त।
जस्तो अनि तर मणिपाल लैजानु भनेर भनेपछि चाहिँ तपाईँहरूलाई त्यति बेला चाहिँ यहाँ चाहिँ के भएर भएन भन्ने कुराहरू?
डक्टर आउनुभएको थिएन। म त हतार हतारमा 5:30 बजे यहाँ आइपुगेँ। आइपुग्दा गेटमा बाबुले एम्बुलेन्समा अक्सिजनसहित निकालिसकेको थियो। अनि म त्यहीँबाट, हामी दुईवटा बुढाबुढी आएको थियो, त्यहीँबाट चढेर हामी गएको हतार हतार मणिपाल।
बाबुको चाहिँ मृत घोषणा गरिसक्यो डाक्टरले।
अनि होइन, होस मृतक भइसकेको थिएन।
हजुर।
हल्का ऊ सास फेर्दै थियो। अनि उहाँ मणिपाल लगेर नि हल्का अक्सिजन दिनुभएको।
तपाईँहरूलाई चाहिँ के लाग्छ, के भएको रहेछ जस्तो लाग्छ? कि डक्टरको कमजोरी हो अथवा बाबु एकदमै सिरियस थियो र बाबु बित्यो भन्ने?
खास मलाई थिएन बाबु, त्यस्तो सिरियस थिएन, त्यो सानो ज्वरो नि आएको थिएन, मैले त्यसलाई छामेको ज्वरो नि आएको थिएन।
हजुर हजुर
अनि त्यही सानो घाउ छ भन्थ्यो, अनि यसो छामेको हल्का छाम्दा मात्रै भेटिन्थ्यो, खासै बाहिर गिर्खा देखिएको थिएन।
हजुर।
अनि त्यो औषधि खुवाएपछि यस्तो काखीमुनि यस्तोमा, अनि ऊ चाहिँ यो औषधि खुवाएपछि यस्तो एलर्जी भयो भने पुरा यो रातै भएको थियो, सापराभरि पुरै अया अया भन्दै कनायो, तर रो थिएन कि बाबु एकदम ज्ञानी यस्तो हुँदा पनि भने मैले।
छातीमा हो गिर्खा भएको? काखीमा। हजुर हजुर।
औषधि खुवाएपछि पखाला नि 3 चोटि गऱ्यो भन्यो, मै छँदै एकचोटि गऱ्यो। अनि मैले यो औषधिले सुट गरेन कि भन्न भने, बाबुले 2-3 चोटि डक्टर बोलाइदिनु भन्दा आउनुहुन्छ आउनुहुन्छ भन्यो, आउनु भएन डक्टर। हामी फेरि 9:30 बजे घर गएको।
जस्तो तपाईँहरूलाई लागेको चाहिँ के हो खास कारण चाहिँ?
अस्पताल प्रशासनको
तपाईँहरूलाई लागेको चाहिँ डाक्टरको कारण चाहिँ केयरलेस भयो अथवा औषधि जुन औषधि दिइन्छ त्यो औषधि दिने क्रममा चाहिँ उहाँहरूको मिस्टेक भयो भन्ने हो कि तपाईँहरूको तर्क चाहिँ के हो?
खास डाक्टरकै लापरवाहीले जस्तो लाग्छ औषधि, त्यो त डाक्टरकै लापरवाही हो,
डाक्टरको लापरवाही भन्ने।
डाक्टरकै लापरवाही हो।
त्यो सामान्य
अहिले चाहिँ के भइरहेछ त तपाईँहरूको कुरा चाहिँ?
पटक पटक डक्टर बोलाइदिनु भन्दा पनि सिस्टरले पनि डक्टर बोलाइदिनु भएन, घरि लोसन ल्याउनु जा भन्ने, घरि औषधि लिएर खान दिनुभयो।
हजुर।
अनि मैले एकदम बाबुले पखाला गर्यो, के औषधि खुवाउने भन्दा आमाको दुध खुवाउनु न, धेरै अरू चिज केही नखुवाउनु भन्यो। अरू त बाबुले केही खाएकै थिएन,
जस्तो त्यहीँनिर तपाईँ त्यहीँ हुनुहुन्थ्यो भने डक्टरहरूले केही प्रतिक्रिया त्यहीँनिर जनाउनु भएको अथवा हामीबाट मिस्टेक भयो भन्ने खालको प्रतिक्रियाहरू जनाउनु भएको त्यस्तो केही थियो?
केही पनि भन्नु भएन। बाबुले पटक पटक यस्तो औषधि खुवाएपछि एलर्जी भयो, सिस्टर डक्टर बोलाइदिनु भन्दा आउनुहुन्छ आउनुहुन्छ मात्रै भन्नुभयो, केही भन्नु भएन।
भनेपछि औषधिको एलर्जीका कारण चाहिँ सामान्य पिलो आएको बिरामीको चाहिँ मृत्यु भयो।
यस औषधिले नै हो भन्नु। हजुर हजुर।
कति उमेरको हुनुहुन्थ्यो बाबु चाहिँ?
बाबु 17 महिना, 17 महिना होला, वैशाखमा 1 वर्ष भएर यता हो।
17 महिना। घर चाहिँ कहाँनिर? घर चाहिँ?
बस्ने बागलुङ हो उनीहरू, म यहीँ फुलबारी बस्छु।
अनि यो बालकलाई चाहिँ तपाईँले अस्पताल चाहिँ कहिले ल्याउनु भयो?
उसको मम्मीले, बाबा चाहिँ यहीँ पढ्न बस्छ, मम्मी चाहिँ हिजो लिएको।
होइन, कहिले ल्याउनु भएको अस्पताल? हिजो ल्याउनु भएको।
हजुर हजुर। सामान्य हो, उहीँ गाउँमा देखाउँछु भनेर अनि फेरि ऊ यहाँ पढ्न बस्ने भएर यहीँ ल्याउ त नि त्यही पनि भनेर फेरि यहाँ बोलाएर रहेछ क्या।
अनि तपाईँलाई अस्पताल प्रशासनले चाहिँ के भनिरहेको छ अहिले?
खै अघि म त भेटेन कि र म।
मेरो साथी टिभी, हरपलको सहयात्री।